विक्रम सम्वत 1995 सालमै पूर्व तत्कालीन पल्लो किराँत लिम्बुवानमा चाहिँ किपट सरपट सर्वेक्षण नापी के भन्ने लागू हुने स्थिति आएको थियो अरे। अनि विक्रम सम्वत 1995 सालको माघ 12 गते चाहिँ जाँचका हाकिम चाहिँ यासुक बजार आउने, यासुकमा त्यतिखेर त बजार थिएन होला, एउटा सेन्टर, त्यहाँ आउने कुरा थियो रे। अनि सुब्बाहरू त बडाहाकिमको सवार भएपछि त त्यहाँ त ऊ नै गर्नुपर्ने भयो, तल्लीन रहनुपर्ने भयो। त्यहाँबाट त्यही क्रममा चाहिँ महागुरु सिलौटीमा बस्नुभएको अवस्था रहेछ। अनि महागुरुलाई बिहानै माङ इङ्घौँ भएछ, आज यहाँ ठुलो मान्छे आउँदैछ, सवारी हुँदैछ, तिमीहरू राम्ररी पूजापाठ गर्नु, म त त्यो मान्छेको अनुहारै पनि हेर्दिनँ भर्सक भनेर महागुरुले आफ्नो अनुहार छोप्नुभयो। छोपेपछि त मन्दिरमा भएको धारिलो तरबार झिकेर आफ्नो मुटुमा गाड्नु भएको, भुँडीमा गाड्नु भएको, रोप्नु भएको देख्नुभएछ चेलाहरूले। त्यो आउँछ भन्नुभयो, त्यो अगाडि नै भविष्यवाणी भयो। अब आउँछ भनेपछि अब महागुरुको निर्देशन अनुसार धुपबत्ती पूजापाठ गर्ने के के गर्ने कामहरू चल्यो। चलेपछि अब ती बडा हाकिमहरू जो चाहिँ अब अहिले पनि जीवित हुनुहुन्छ, पाँचथर स्याब्रह्माको हाम्रो पूर्व प्रधान पञ्च पनि त्यहाँ धर्म तथा साहित्य थान सङ्घको संस्थापक उपाध्यक्ष बहादुर चेम्जोङ अहिले 100 वर्षमा पुगेर पनि जीवित हुनुहुन्छ। उहाँको भनाइअनुसार ती बडा हाकिमको नाम चाहिँ दिव्य विक्रम शमशेर राणा अनि हुनुहुन्थ्यो। अनि महागुरुलाई त्यस खालको बाणी भयो। अनि त्यतिखेर बास चाहिँ कहाँ बसेर हो ती बडा हाकिमको टोलीहरू, या त कसैले भन्छ इलामको रक्सेमा, यो रक्सेमा बसेको थियो भन्ने पनि छ। अनि पुग्ने बेलामा चाहिँ महागुरुले अब बडा हाकिमहरूको टोली त्यहाँ पुग्यो, पुग्नै लाग्यो भन्ने बेलामा चाहिँ महागुरुले तरबार झिकेर भुँडीमा रोप्नु भएको चेलाहरूले देखेछ। अनि चेलाहरूलाई चाहिँ के लागेछ भन्दाखेरि राणा सरकारले यति धेरै हाम्रो गुरुलाई दुःख दिएपछि चाहिँ यसपटक चाहिँ आत्महत्या नै गर्नुभएको रहेछ भन्ने लागेछ चेलाहरूलाई। कति त्यति लाग्दा नलाग्दै झ्याप्पै त्यो दिव्य विक्रम शमशेर राणाको टोली चाहिँ आएछ। अगाडि पछाडि प्रहरी घोडा के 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 भएर अब ठुलो एउटा झुन्ड नै त्यहाँ आइपुगेछ। आइपुगेपछि अब गुरुले बर्को ओढ्नु भएको छ, कतै गुरुले आत्मा हत्या गर्नुभयो कि भनेर यसो रगतहरू के छ कि भन्दा त्यो पनि छैन, गुरु ध्यानमा बस्नु भएको छ। अब चेलाहरूले त्यो दृष्टि त्यस्तो दृश्य देख्यो। अनि बडा हाकिमको टोली आएर प्रश्न सोध्न थालेछ गुरुलाई, सबै झुट्टा प्रश्नहरू। एउटा प्रश्न थियो अरे, मेरो घरको मेरो श्रीमती दोजियाकी छिन् अहिले, उनले छोरा पाउँछ कि छोरी भनेर प्रश्न गरेछ। अनि गुरुले चाहिँ मातृभाषामा मात्रै, नेपाली भाषामा अब बोल्नै नजान्ने जस्तो भएर त्यो पर्दाभित्रैबाट नु र नु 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 भन्नुभयो अरे। अनि फेरि अर्को प्रश्न के सोध्यो त्यसले, अब त्यो प्रश्नहरूको ऊ चाहिँ सबै अहिलेसम्म पाइएन। अनि त्यो पनि महागुरुले मातृभाषामा नु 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 भन्नुभयो अरे, त्यो ठिकै छ है, ठिक छ, राम्रै छ भन्नुभयो अरे। चारवटा जस्तो प्रश्न सोध्यो अरे। अनि चाहिँ होइन यो नु नु भनेको चाहिँ के हो भनेर त्यसका एडिसीहरूले फेरि महागुरुका चेलाहरूलाई सोधेछ। सोद्धाखेरि चाहिँ सबै कुरा राम्रो छ भन्नुभएको हो भनेछ। अनि त्यो चारवटा मध्ये अन्तिम प्रश्नमा चाहिँ के गोतवाङ्गी होस् र भन्नुभयो अरे गुरुले फेरि। अब त्यो चाहिँ लिम्बुवानबाट, लिम्बू सुब्बाहरूबाट कति धेरै ऊ घुस लिएको रहेछ कि पट नलाइदियो भन्ने बापत अब त्यसरी घुस बोकेर त्यहाँ त्यहीँ नै घुसको पैसा बोकेर डुलाइ हिँडेको पनि रहेछ। अनि त्यसैलाई किगोतवाङ्गी होस् र भन्नुको अर्थ चाहिँ अब तिमीले खोजेको चाहिँ पाउँछस् है, चाँडै पाउँछस् भन्ने र भनिदिनु भएछ। अब यो के भनेको भन्दा त्यो पनि राम्रै भन्नुभएको भनेर अनुवाद गरिदिएपछि उहाँहरू सिलौटीमा धेर बस्नु भएन। त्यहाँबाट चाहिँ तिनताका समयमा एउटा प्रभावशाली नेता कर्णबहादुर आङदेम्बे अथवा लिम्बू इतिहासमा सबैभन्दा पुरानो मन्त्री, पहिलो मन्त्री देवमान आङदेम्बेको बुवा, त्यतिखेर देवमान पनि एउटा सुब्बा एउटा प्रभावशाली एउटा लिम्बुवानको नेतामा उदय सक्नु भएको थियो होला, उदाउँदै स्थितिमा हुनुहुन्थ्यो होला। अनि त्यस्तो भएपछि उहाँ तल झरी जानुभएछ, बडा हाकिमको टोलीहरू चाहिँ त्यहाँ तल झर्नुभयो। महागुरुले अब भुँडीबाट तरबार झिक्नुभयो, झिक्नुभयो, झिकेर अघि जहाँ थियो त्यहीँ राख्नुभयो अरे। अब महागुरुको पेटमा कुनै चोटपटक छैन, त्यो दृश्य मात्रै त्यस्तो, त्यो पनि चेलाहरूको दृश्यमा। अनि त्यहाँ छुटेको कुरा, थोरै कुरा। अब धेरै प्रश्नहरू सोधेपछि महागुरुलाई कुनै केही भन्नु सकिएन। त्यहाँबाट महागुरु प्रति चाहिँ बडा हाकिमको निधार ढल्क यसरी, अब के भन्छ त्यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ तोन्दबा भन्छ नि, बडा हाकिमप्रति चाहिँ यो अब निधार ढल्काएको ढल्काएकै ढल्काएको ढल्काएकै भएपछि यसले के खोजेको होला भनेर महागुरुले चाहिँ आफूसँग भएको बिखोत लगाइदिनु अरे। त्यहाँ बिखोत लगाइदिएपछि चाहिँ त्यो टोली यता देउमान आङदेम्बेप्रति झऱ्यो। अनि महागुरुले भन्नुभयो अरे अहिले यहाँ आएको त्यो बडा हाकिमहरूको लाई चाहिँ कस्तो देख्नुभयो त भनेर भन्दाखेरि चाहिँ सबैले आफ्नो दृष्टिहरू त्यहाँ देखेको जे जे छ अनुभूतिहरू तिनै पार्नुभयो अरे, तिनै यसो सुनायो अरे। अब कसैले कस्तो, कसैले कस्तो, कसैले कस्तो। तर महागुरुले भन्नुभयो अरे गागामा खिल सरै एकदमै बानी सुइँगा क्याङ भन्नुभयो अरे। त्यो भनेको चाहिँ अब रगतले सब रात्यमै पोतिएको देखेँ त भन्नुभयो अरे। अनि त्यसको 4 दिन पछाडि चाहिँ तम्मर नदी तेह्रथुम जाने क्रममा चाहिँ तम्मर कोशी सिमराबाट तरेर माथि क्योरिनी हुँदै उकालो जाँदा क्योरिनीसम्म बडा हाकिम पुग्दाखेरि चाहिँ पारी धनकुटाबाट चाहिँ आफ्नै भतिजो पर्ने भरत शमशेर राणा भन्ने चाहिँ भरत शमशेर राणाले चाहिँ आफ्नो काका दिव्य विक्रम शमशेर लिम्बू सुब्बाहरूबाट घुस लिएको थियो। त्यसलाई के भन्छ त्यो मृत्युदण्ड समेत दिन पाउने अधिकार लिएर काठमाडौँबाट धनकुटा आइपुगेको उहाँले खबर पाउनु भएछ। खबर पाएपछि चाहिँ अब क्योरिनी भनेको तेह्रथुम पुग्नै लाग्दाको एउटा गाउँ हो, तेह्रथुम बजार पुग्नै लाग्दा यता पाँचथर पाटाको गाउँको नाम हो। त्यहाँ चाहिँ अब घुस बापत लिएको सबै पैसाहरू सब फ्याँकमा लाउनु भयो। अनि त्यतिखेर त हाम्रो बाजेहरू पनि पो त्यतै होला, कहाँ पैसा टिप्दै पो थियो अरे त्यहाँ गोठालाहरू कता कता कति टिपे टिपे पैसा त्यतिखेर। अनि उहाँ चाहिँ धनकुटा पुग्नुभयो, पुगेकै रात चाहिँ उहाँले अब घाँटी सेरेर आत्महत्या गर्नुभयो। महागुरुको अन्तर्यामी सिद्धि यस्तो थियो। अब यो मैले भनेको कुराहरू चाहिँ मोटामोटीको कुराहरू हुन्। अब अरू धेरै खोज्दै गयो भने त अब कति छन् त्यस्ता घटनाहरू।